दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। बालेन्द्र सरकारमाथि बादलको बम वार्ड the headquarter शैलीको आक्रमण चुक्दैछ सरकार। रविले मन्त्री र सांसदलाई क्लास दिए। तीन प्रदेशमा सत्ताको खेल, कहाँ कसको सरकार बन्दैछ त? खगेन्द्र सुनारको आरोप, बिचौलियाहरूले प्रहरीको हेडक्वार्टर कब्जा गरेका छन्। अनुदान र सहुलियतापूर्ण ऋण एउटै डालोमा राख्न मिल्दैन, अर्थमन्त्री डाक्टर सुनय वाग्ले। बागमतीको मुख्यमन्त्रीमा दाबी पुग्दैन। राप्रपा प्रवक्ता एमालेलाई समर्थन गरेपछि राप्रपामा विवाद, अनुशासन र कार्य सम्पादन समितिको बैठक बस्दै। 3 वर्षीय बालिकाको हत्या भएपछि बारामा सडक अवरुद्ध गर्दै प्रदर्शनकारीहरू। ठूला भ्रष्टाचार प्रकरणमा अख्तियारमाथि ज्ञानेन्द्र शाहीको प्रश्न। सेक्युरिटी प्रेस प्रकरण तात्यो, अख्तियारको काम कारबाही र ठूला भ्रष्टाचार काण्डमा सांसदहरूको चर्को आक्रोश। गोकुल बास्कोटा जोडिएको सेक्युरिटी प्रेस खरिद प्रकरणमा अनुसन्धानकै क्रममा अख्तियारलाई स्वतन्त्र होइन, नियन्त्रण गर्ने प्रयास भयो भन्दै आलोचना। प्रहरीको पोसाक खरिदमा अनियमितता भएको छ, खगेन्द्र सुनार। विवादका बीच प्रदेश प्रमुख देवकोटाले मुख्यमन्त्री नियुक्त गर्दैछन् यस्तो धारणा र अख्तियारलाई अमरेश कुमारको सुझाव, प्रधानमन्त्री वा मन्त्रीले बोलाउँदैमा नजानुस्, आफ्नो काममा मात्र ध्यान दिनुहोस्। चालु आर्थिक वर्षको पहिलो महिनामा 70,000 नेपाली वैदेशिक रोजगारीमा गएको अपडेट। एक वर्षमा 166 विधेयक ल्याउने लक्ष्य, साउनमा 9वटा दर्ता भएको अवस्था। सरकारले भन्यो अख्तियार त्रास देखाउने होइन, परिणाम दिने संस्था बन्नु पर्दछ। एनजीओलाई मात्र दोष दिएर हुँदैन, लक्षित वर्ग र जिम्मेवारी राज्यले पनि लिनुपर्दछ, इन्जिनियर राणा मगरको भनाई। पार्टी एकतालाई मजबुत बनाउन क्रियाशील बन्न काङ्ग्रेस उपसभापति शर्माको आग्रह। धर्मान्तर र नास्तिक प्रबन्ध गर्न वैदेशिक सहायता प्रयोग गर्यो, सांसद ओलीले उठाइन् यसमा गम्भीर प्रश्न। भ्रष्टाचार बढुवामा सरकार, अदालत र महालेखा कार्यालय जिम्मेवारी छन्, युवराज दुलाहालको टिप्पणी। बागमतीका प्रदेश प्रमुख देवकोटाले एमालेका थापालाई मुख्यमन्त्री नियुक्त गर्दै शपथ आज साँझ हुने भएको छ। भन्सारमा माल वस्तुको पूर्व आगमन सूचना आदान प्रदान गर्न मुलुकहरू बीच समझदारी। पासपोर्ट खरिद संसदीय समितिमा प्रधानमन्त्रीलाई बोलाएर छलफल गर्ने प्रस्ताव। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष समाचार। बालेन्द्र सरकारमाथि बादलको बम वार्ड the headquarter शैलीको आक्रमण चुक्दैछ सरकार। प्रतिनिधि सभामा विवाद, आलोचना र सरकारमाथि दोष रोचक बन्दै गएको छ। के सार्वभौम सत्तामा हुने यस्ता संसदीय अभ्यासले मुलुकलाई सही दिशामा लैजान्छ? राजनीतिक उद्देश्य पूरा गर्नका निम्ति लगाइने आरोप पुष्टि हुन आवश्यक हुन्छ वा संसदमा सांसदलाई दिएको विशेष अधिकारमै सोच्नुपर्ने बेला आएको हो। उनी हुन् नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादल। संसदमा सम्बोधन गर्दा उनले अहिलेको सरकारमाथिको आक्रामक फरक ढङ्गले राख्छन्। दमदार भाषण र उत्तेजना नै फैलाउने गरी बादलले संसदमा दधिने अभिव्यक्ति पुष्टि हुने आधारहरू कति छन्? नागरिक स्तरबाटै समीक्षाको आवश्यकता देखिन्छ। तर संसदमा बादलले राख्ने गरेका सम्बोधनका केही गम्भीर शङ्काहरू पनि पहिलेदेखि आइरहेका छन्। बादलले संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सरकारमाथि लगाउने यी आरोपहरू नयाँ भने होइनन्। 2082 भदौ 23 र 24मा भएको जेनजी आन्दोलनको बेला टीओबी समूहका युवाहरूले आन्दोलनलाई भड्काउन प्रयास गरेको कुरा लुकेको छैन। उनीहरू सडकमा उभिएका थिए, तर राज्यले अनुसन्धानबाट उनीहरू नै आन्दोलनलाई चरम बनाउने हुन् भनेर पुष्टि गरिसकेको छैन। यथार्थ हेर्ने हो भने बादलले यो अभिव्यक्तिलाई राजनीतिक बाहेक हुन सक्दैन भन्ने अनुसन्धानको विषय भने पक्कै हो। यद्यपि बादलले बालेन्द्र शाहलाई राजतन्त्रसँग पनि जोडेर नपुगेका छन्। एमाले संसदीय दलको तर्फबाट बादलले दिएको अभिव्यक्ति एमाले भित्र अस्वीकार्य भएको वृत्तमा सतहमा पनि आइरहेको छ। तर आपत्तिजनक के छ भने यस्तो सम्बोधन किन र कसरी आइरहन्छ, यो भनेको के हो, अध्ययनले नै पक्कै पनि बताउनेछ।
किन यसरी खनिएका छन् त नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादल? एमाले मनोवृत्ति। एमालेमा दुई धार प्रष्ट छ। अध्यक्ष केपी शर्मा ओली र पक्ष विपक्षमा विष्णु पौडेल र शङ्कर पोखरेलको पक्षमा। यी पक्ष बीच शक्ति सङ्घर्ष चर्किएको छ। उनीहरूले पूर्व माओवादीका तर्फबाट आएका नेताले पाएको जिम्मेवारीलाई अस्वाभाविक ठान्दै आएका छन्। यता एमाले अध्यक्ष केपी शर्मा ओलीले भने उनी पूर्व माओवादी नेता बादललाई अघि सार्दै संसदमा बमबार्ड the headquarter भन्ने झैँ आगो ओकलिरहेका छन्। यसको पछाडिको कारण धेरै लामो देखिन्छ। संवैधानिक रूपमा भन्दा आन्दोलनको बेलामा प्रधानमन्त्री गुमाउनु परेको तितो यथार्थका बीच यही आन्दोलनको बलमा ओलीमाथि पार्टी नेतृत्व पनि छान्नुपर्ने दबाब दिइरहेको छ। यसले पनि ओलीमा आक्रामक स्वाभाविक बढेको देखिन्छ। तर एमाले भित्र नै एकदम एकमत हुन नसक्दा ओलीले संसदीय मोर्चादेखि विभिन्न क्षेत्रबाट सरकारमाथिको आक्रोश र जनतामा पुर्याएको फेरि शक्ति आर्जनको बाटो लिन थालेको देखिन्छ। सरकारकै कारण आरोप बलपूर्वक अघि बढ्दै जेनजी आन्दोलन पछिको निर्वाचनबाट आएको शक्तिशाली सरकारले विभिन्न शङ्का उब्जाएका विषयमा स्वतन्त्र र निष्पक्ष अनुसन्धानको बाटो लिन चाहेनन्। भदौ 23 गते आन्दोलन र 24 गतेको विध्वंसलाई वैधानिकीकरणको पो हुन्छ कि भन्ने शङ्काहरू देखिन्छ। यता गौरी बहादुर कार्कीको आयोगले तयार पारेको रिपोर्ट पनि विवादभन्दा बाहिर जान सकेन। भदौ 24 को अनुसन्धान हुनै सकेन। यस्तोमा सरकारले शक्तिशाली आयोग मार्फत नै यी विषयमा अनुसन्धान गर्ने र विश्वासको वातावरण सिर्जना गर्दै जनतामा कुनै खाले भ्रम हुन नहुने गरी काम गर्नुपर्ने थियो। सरकारले यसतर्फ ध्यान दिएको देखिन्न। तर सरकारले पहिलो वर्ष सुशासनको वर्ष पनि भनेकाले सुशासन भनेको यो विषयमा पनि पर्छ भन्ने हेक्का राख्न आवश्यक देखिन्छ। सरकारले यी घटनामा सत्य तथ्य पत्ता लगाउने र पीडितमाथि भरपोषण पनि गर्ने गर्दा संसदमा लाग्ने यस्ता आरोपको औचित्य नहुने शङ्का छैन। तर सरकारले जति ढिला गर्छ यी विषय संसदको रेकर्डमा मात्रै रहेका छैनन्, संवैधानिक राजनैतिक एजेन्डामा समेत असर पर्ने पक्कै देखिन्छ। संसदको विशेष अधिकारमाथि प्रश्न। संसदमा सांसदले बोलेका कुरालाई लिएर कुनै उजुरी वा पक्राउ गर्ने छैन भनेर भनिएको छ। नेपालको संविधानको धारा 103 ले संसदको विशेष अधिकार नै व्यवस्था गर्दै अभिव्यक्तिकै कारण कुनै पनि धरपकड नगर्ने भएको छ। यस्तोमा संसदमा देखिने अभिव्यक्ति कानुनको दायरामा नआउने हुनाले पनि संसदलाई मर्यादित, व्यवस्थित, सूचित र सर्वकार्य बनाउनका निम्ति सरकार नै ध्यान बढी दिन आवश्यक छ। प्रतिपक्षले सरकारको आलोचना मुद्दा र एजेन्डामा गर्नुपर्ने भए पनि विषय विशेष परिस्थितिपछि भएको चुनाव र प्राप्त नतिजामाथि प्रश्न आशंकालाई निमिट्यान्न पार्न पनि यस्ता विषयहरूमा ध्यान दिनै पर्ने बेला आएको छ। सरकार नत्र भने आलोचनै आलोचनामा पछि जानेछ र त्यही आलोचनाले गर्दा अब त्यसमा कसरी के भन्ने विषयमा पनि निकै सरकारलाई चोट पुग्न सक्ने देखिएको छ। एमालेलाई समर्थन गरेपछि राप्रपामा विवाद, अनुशासन कार्य सम्पादक समितिको बैठक बस्दै बागमतीको मुख्यमन्त्रीमा दाबी पेश गरेका एमाले नेता किरण थापालाई समर्थन गरेपछि राप्रपामा विवाद बढेको छ। केन्द्रको निर्देशन विपरीत प्रदेश संसदीय दलले एमालेलाई समर्थन गरेपछि केन्द्र र संसदीय दल बीच विवाद बढेको हो। केन्द्रले यसअघि नै संसदीय दललाई निर्देशन दिँदै कुनै पनि सरकारलाई समर्थन नगर्न निर्देशन दिएको थियो। तर संसदीय दलका नेता उद्धव थापाले एमाले नेता किरण थापालाई समर्थन गरेपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले कारबाहीको चेतावनी दिँदै प्रदेश प्रमुखलाई राप्रपाको समर्थन नरहेको पत्र समेत पठाएका छन्। यसै विषयमा छलफल गर्न राप्रपाले आज बिहान 11 बजे अनुशासन समितिको बैठक बोलाएको थियो। केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिएका थिए। बुधबार नै राप्रपा संसदीय दलका नेता उद्धव थापालाई 12 घण्टाभित्र स्पष्टीकरण पेश गर्न समय दिएको छ। अर्कोतर्फ संसदीय दलका नेता उद्धव थापाले भने राप्रपाको समर्थन यथावत रहेको दोहोऱ्याइरहेका छन्।
ठूला भ्रष्टाचार प्रकरणमा अख्तियारमाथि ज्ञानेन्द्र शाहीको प्रश्न। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काम कार्यवाही लगायतका विषयमा आयोगका पदाधिकारीसँग छलफल जारी गरेको छ। छलफलका क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका शाही ठूला भ्रष्टाचार तथा अनियमिततासँग जोडिएका विभिन्न प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिकामाथि प्रश्न उठाएका छन्। शाहीले माओवादी शिविरमा भएको भनिएको अनियमितता, गिरिबन्धु टी स्टेट प्रकरण, तारा गाउँ रिजेन्सी हायात होटलसँग सम्बन्धित जग्गा तथा शेयर प्रकरण लगायतका विषयमा अख्तियारले अहिलेसम्म मुद्दा किन अघि नबढाएको भन्दै प्रश्न गरेका छन्। अख्तियारले अनुसन्धान आयोगले माओवादी शिविर अनियमितता माथिको मुद्दा किन आएन भन्ने कुराको प्रश्न गरेका छन्। गिरिबन्धु टी स्टेट प्रकरणमा पनि अहिलेसम्म मुद्दा किन चलाइएन भनेर प्रश्न सोधेका छन् भने तारा गाउँ एजेन्सी हायात होटल जग्गा शेयर प्रकरणमा मुद्दा किन चलाएन, जुन अख्तियारको मापदण्डभित्र पर्दछ, उनले प्रश्न गरेका छन्। उनले ती प्रकरणहरू अख्तियारको अनुसन्धानको दायराभित्र पर्ने भए पनि कारबाही प्रक्रिया अघि नबढेको दावी गरेका छन्। कोभिड-19को समयमा स्वास्थ्य सामग्री खरिद तथा ओमी समूहसँग जोडिएको भनिएको अनियमितताको प्रसङ्ग उठाउँदै शाहीले तय र त्यस विषयमा पनि अहिलेसम्म प्रभावकारी कानुनी कारबाही किन हुन सकेन भन्दै प्रश्न सोधेका छन्। कोभिड-19को बेलामा सरकारले ओम्नी घोटाला गरेको अरबौं रुपियाँ देश ठाट पल्टेको अवस्था थियो र त्यो मुद्दा किन चलेन, उनले प्रश्न गरेका छन्। एनसिएल, टेलियन, सोरेसन, एजिटिसिनमा 80% सेयर खरिद बिक्री हुन्छ, त्यसमा पुँजीगत लाभांश कर छली गर्छ, त्यो सर्वोच्च अदालतले फैसला गर्छ, तर अख्तियारले अहिलेसम्म त्यो छोएको पनि छैन, मुद्दा पनि चलाएको छैन, किन जवाब दिनुहुन्न? उनले एनसिएल सेयर कारोबार र देशसँग जोडिएको पुँजीगत लाभांश कर विवादको विषयमा पनि प्रश्न उठाएका छन्। सेयर बिक्रीमा कर छली भएको विषयमा सर्वोच्च अदालतबाट फैसला भइसकेको दावी गरे। उनले अख्तियारले उक्त प्रकरणलाई समेत अनुसन्धानको दायरामा किन नल्याएको भन्दै प्रश्न गरेका छन्। के प्रश्न ल्याउनु हुँदैन, के सोध्नु हुँदैन, यस विषयमा के हो? निकै निकै यो भने प्रश्न झन पेटिलो बन्दै गएको छ। सेक्युरिटी प्रेस प्रकरण तात्यो, अख्तियारको काम कारबाही र ठूला भ्रष्टाचार काण्ड, सांसदहरूको चर्को आक्रोश। अब के गर्ला त अनुसन्धान आयोग? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सेक्युरिटी प्रेस खरिद प्रकरणमा विस्तृत अनुसन्धान जारी रहेको स्पष्ट पारेको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अख्तियारका तर्फबाट जानकारी गराउँदै सार्वजनिक लेखा समितिबाट प्राप्त भएको निर्देशनहरूमध्ये सेक्युरिटी प्रेस खरिद प्रकरणको अध्ययन भइरहेको बताइएको छ। समितिको बैठकमा सांसदहरूले अख्तियारको कार्यशैली, ठूलो भ्रष्टाचार प्रकरणमा देखिएको मौनता तथा संवैधानिक निकायहरूको सभ्यताका विषयमा गम्भीर प्रश्नहरू उठाएका छन्। बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमरीश कुमार सिंहले अख्तियार प्रधानमन्त्री मातहतको संस्था नभएको बताएका छन्। उनले प्रधानमन्त्रीले बोलाउँदैमा अख्तियारका पदाधिकारीहरू त्यहाँ जान नहुने धारणा राखेका छन्। पदाधिकारीहरूको कार्यशैलीका कारण अख्तियारले आफ्नो दायित्व पूर्ण रूपमा पूरा गर्न नसकेको आरोप लगाउँदै उनले अख्तियारको मर्यादा दिन प्रतिदिन समाप्त हुँदै गएको बताएका छन्। उनले न्यायालय र अख्तियार जस्ता निकायहरू बिचौलिया उत्पादन गर्ने तथा पूर्व कर्मचारीहरूको क्लब जस्तो मात्रै बनेको कडा टिप्पणी गरेका छन्। साथै निजगढ विमानस्थलको जग्गा अधिग्रहणमा पनि ठूलो अनियमितता भएको र ठूलो व्यक्तिहरूलाई उन्मुक्ति दिएको विषय समेत उनले संसदमा उठाएका छन्। त्यस्तै राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले पनि राज्य व्यवस्था समिति बैठकमा अख्तियारको भूमिकामाथि कडा प्रश्न उठाएका छन्। उनले लडाकु शिविर, गिरिबन्धु टी स्टिल लगायतका प्रकरणहरूमा त्यसको किन के भएन भन्ने कुराहरूको प्रश्न उठाएका छन्। सरकारले यसको बारेमा जवाफ पक्कै पनि दिन पर्नेछ। प्रहरीको पोसाक खरिदमा अनियमितता भएको छ, खगेन्द्र सुनुवार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका संसदीय दल सांसद खगेन्द्र सुनुवारले नेपाल प्रहरीको पोसाक खरिदमा अनियमितता भएको दावी गर्दै प्रहरी मुख्यालय बिचौलियाहरूसँगहरूको कब्जामा रहेको आरोप लगाएका छन्। सार्वजनिक लेखा समितिको बिहिबार बसेको बैठकमा सांसद सुनारले भ्रष्टाचारको विषयमा आफू प्रमाणित सहित अडित रहेको बताएका छन्। बैठकमा सांसद सुनारले 15 दिन अघि नै प्रहरीको पोसाक खरिदमा भएको बदमासीका बारेमा कागज जागज माग गरिरहेको भए पनि अहिलेसम्म उपलब्ध नगराइएकोमा आपत्ति जनाए। विवरण लुकाएर फेरि पनि करोडौंको टेन्डर आह्वान गरिएको भन्दै उनले असन्तुष्टि व्यक्त गरेका छन्। हामीले 15 दिनभित्र त्यो प्रहरीको पोसाक खरिदमा भएका बदमासीका बारेमा डकुमेन्ट मागेका थियौं, त्यो आएकै छैन। उनले भने, फेरि यही बीचमा प्रहरीले करोडौंको टेन्डर आह्वान गरेको छ। निश्चित बिचौलियाहरूले प्रहरीको हेडक्वार्टर कब्जा गरेका छन्। सांसद सुनारले आफूले उठाएका प्रश्नहरूमा कुनै सम्झौता नगर्ने बताएका छन्। आफ्नो अभिव्यक्तिले कसैलाई चित्त नबुझेको भए वा मानमर्दक भएको लागेमा अदालत जान समेत उनले चुनौती दिएका छन्। कहीँ कतै कोही साथीहरूलाई मेरो मानमर्दन भयो भन्ने लाग्छ भने यहाँ उतापट्टि अदालत छ, गएर मुद्दा हाल्नुहोस्, कठघरामा उभिएर जवाब दिन म तयार छु, उनले भनेका छन्। समितिको गरिमाको चर्चा गर्दै सांसद सुनारले एउटा सार्वभौम समितिमा आएर सरकारको मानमर्दन गर्ने वा जुवारी खेल्ने काम स्वीकार्य नहुने समेत बताएका छन्। उनले टोपी भुइँमा राखेर जुवारी खेल्ने थलो संसदको समिति नभएको स्मरण गराउँदै अनियमिततामा विरुद्ध आफ्नो सङ्घर्ष जारी रहने अडान दोहोऱ्याएका छन्। सांसद सुनार नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्की बीच यसअघिको सार्वजनिक लेखा समिति बैठकमा प्रहरी पोसाक खरिदमा अनियमितताको विषय बाजाबाज भएको पनि कुरा हामीले देखेका थियौँ। अब यसलाई कसरी लैजान्छ भन्ने कुराको पनि निकै विशेष रूपमा हेरिएको छ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचारतर्फ। भ्रष्टाचार बढ्नुमा सरकार, अदालत र महालेखा कार्यालय जिम्मेवारी छन्, युवराज दुलाल। नेपाली कम्युनिस्ट पार्टीका नेता युवराज दुलालले भ्रष्टाचार बढी हुनुमा कार्यपालिका, न्यायपालिका र महालेखा परीक्षणको कार्यालय जिम्मेवारी रहेको बताएका छन्। भ्रष्टाचारको ट्रेन्ड र टेन्ड्रेक्सिट कसरी अगाडि बढिराखेको छ भन्ने जिज्ञासा छ। उनी भन्छन्, यसमा म तीनवटा निकायलाई सँगै जोड्न चाहन्छु, किनभने हाम्रो साझा दायित्व भनेको भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन कायम गर्ने हो। अख्तियारको एकल दायित्व त हुँदैन। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले अख्तियार प्राप्त संस्था, जिम्मेवारी प्राप्त संस्था र नेतृत्वदायी भूमिका निर्वाह गर्ने संस्था अख्तियार भएको बताएका छन्। प्रधानमन्त्री र कार्यपालिकाको टिम बलियो भयो, सुशासनप्रति व्यवहारिक रूपमा प्रतिबद्धता भयो भने भ्रष्टाचार जन्य घटनाहरू घट्ने विश्वास गरिएको छ। उनले थपे, न्यायपालिका जिम्मेवार भयो भने र उसले सुशासन कायम गर्न चाह्यो भने दोषीहरूलाई कारवाही हुन्छ। महालेखा कार्यालयले सही परीक्षण गरिदियो भने दोषीहरू उम्किँदैनन्, प्रमाणहरू स्थापित हुन्छ। तर अहिलेको मेरो अनुभव र जिज्ञासाले यो तीनवटा निकायमा समय छ, उनले भनेका छन्। उनले थपेका छन्, भ्रष्टाचार बढी हुनुमा कार्यपालिका जिम्मेवार छ, न्यायपालिका पनि जिम्मेवार छ र महालेखा परीक्षणको कार्यालय पनि जिम्मेवार रहेको छ। ब्ल्याक एन्ड व्हाइट अर्थात् अथवा यो ढोकाले छेके जस्तो हो, यो कसैले स्वीकारे पनि नस्वीकारे पनि ढोकाले छेके जस्तो हो। त्यसैले पनि यसको लागि सबैले आफ्नो महत्त्वपूर्ण तरिकाले काम गर्नुपर्नेमा समेत सबैलाई जानकारी दिएको छ। पासपोर्ट खरिद प्रकरणमा संसदीय समितिमा प्रधानमन्त्रीलाई बोलाएर छलफल गर्ने प्रस्ताव। नेकपा एमालेका नेता मोहम्मद इतियाक राईले पासपोर्ट खरिदको विषयमा संसदीय समितिमा प्रधानमन्त्री बालेन्द्र शाहलाई बोलाएर छलफल गर्ने प्रस्ताव राखेका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले भने, पासपोर्ट खरिदको विषय बाहिर जो आयो यसबारे प्रधानमन्त्रीलाई बोलाएर छलफल गर्नुपर्छ। साथै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकार मिचेर सरकारले आफू मातहत छुट्टै सम्पत्ति छानबिन आयोग गठन गरिएको विषयमा पनि जवाफ चाहिने उल्लेख गरेको छ। अनि अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालय बोलाएर 7 घण्टासम्म केरकार गरेको विषय पनि रहेको उनले बताएका छन्। सरकारमाथि निगरानी राख्न र सन्तुलन कायम गर्न गठित संवैधानिक अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सबै पदाधिकारीहरूलाई प्रधानमन्त्री बालेन्द्र शाहका सहयोगीहरूले कार्यालयमा घण्टौंसम्म राखेर केरकार गरेको भनेर प्रश्न समेत उठेको थियो। यो पृष्ठभूमि सांसद इतियाक राईले यसबारे प्रधानमन्त्रीले दिनुपर्ने माग गरेका छन्। यसको जवाब प्रधानमन्त्रीले दिनुपर्नेछ। प्रधानमन्त्री खोपीको देवता भएर अरूलाई दोष लाउनु सबैभन्दा नराम्रो काम भएको समेत बताएका छन्। दुर्गा प्रसाईको राजनीतिक स्वार्थका कारण धरनामा रहेका नागरिकहरूको जीवन सङ्कटमा परेको अवस्था। ललितपुरको पुलचोक स्थित राष्ट्रिय मानव अधिकार आयोग अगाडि विगत 6 दिनदेखि सडकमा जोखिमपूर्ण अवस्थामा धरना दिइरहेका नागरिकहरूलाई सुरक्षित स्थान स्थानान्तरण गरी तत्कालका लागि गाँस बास र स्वास्थ्य उपचारको अवस्था गर्ने सरकारको आग्रहलाई नागरिक बचाउ महाअभियानका अगुवाहरूले स्वीकार गरेका छन्, अर्थात् अस्वीकार गरेका छन्। सडकको खुला र जोखिमयुक्त स्थानमा रहेका नागरिकहरूको जीवन रक्षाका लागि सरकारले उनीहरूलाई पहिले सुरक्षा र सुरक्षा ठाउँमा लैजाने र त्यसपछि मात्रै उनीहरूका मागहरूबारे बुँदागत रूपमा गम्भीर छलफल गर्ने स्पष्ट प्रस्ताव राखेको थियो। तर दुर्गा प्रसाई नेतृत्वको महाअभियानका तर्फबाट खटिएका वार्ता टोलीका सदस्यहरूले सरकारको यो मानवीय आग्रहलाई व्यवस्था गर्दै सडकमा रहेका नागरिकलाई सुरक्षित स्थानमा सार्न मानेका छैनन्। सरकारी वार्ता टोलीका संयोजक एवं प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव लीलाधार सुवेदीका अनुसार सरकार र नागरिकहरूको सुरक्षा र माग सम्बोधनका अत्यन्तै गम्भीर भएर वार्ताको टेबुलमा बसिरहेको छ। राष्ट्रिय मानव अधिकार आयोगले समेत गत साउन 29 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्र लेखेर र आज प्रेस विज्ञप्ति समेत जारी गरी सडकमा रहेका नागरिकलाई पहिले सुरक्षित स्थानमा स्थानान्तरण गरी बसोबास तथा सुरक्षाको प्रबन्ध मिलाउन र संवादलाई निरन्तरता दिन सरकारलाई आग्रह गरेको छ। सरकार नागरिकको जीवधनको सुरक्षा गर्दै आयोगको सुझाव समेतलाई ध्यानमा राखेर वार्ताबाटै समस्याको समाधान निकाल्न तयार हुँदा हुँदै पनि आन्दोलनका नेतृत्वकर्ता दुर्गा प्रसाई र उनको निर्देशनमा चलेको वार्ता टोलीले भने यो आग्रहलाई लगातार लत्याइरहेको छ, सुवेदीले जानकारी दिएका छन्। धरनामा रहेका एक अगुवाले सर्वसाधारणलाई सडकमा अगाडि सारेर उनीहरूले स्वास्थ्य र जीवनलाई जोखिममा पार्दै प्रसाईले आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्न खोजेको आरोप लगाएका छन्। उनले सरकारसँग वार्ता सुरु भइसकेको छ, अब नागरिकलाई चिसो सडकबाट सुरक्षित स्थानमा सारौँ र उहाँहरूलाई बचाउँ भन्दा हाम्रै नाइके दुर्गा प्रसाईले मान्दैनन्। वृद्ध उमेरका नागरिकलाई 6 दिनदेखि सडकमा राख्दा उहाँहरूको स्वास्थ्य बिग्रिएको समेत जानकारी दिएका छन्। प्रसाईले मंगलबार विष्णु बोहराको संयोजकतामा नौ सदस्यीय टोलीलाई सरकारसँग वार्ताका लागि पठाएका थिए। उक्त वार्तामा सरकारी टोलीले पहिले सडकमा रहेका नागरिकलाई बचाउन सहयोग गर्नुहोस् अनि मागबारे विस्तृत छलफल गरौँला भनेर आग्रह गरेको थियो। त्यसबारे प्रसाईसँग सल्लाह गर्ने भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट राति अबेर बाहिरिएको उक्त टोली बुधबार वार्तामा गएन। यद्यपि प्रसाईले उल्टै सरकारलाई आरोप लगाउँदै भिडियो सार्वजनिक गरे। पुलचोकमा धरनामा रहेका एक व्यक्तिले पछिल्लो अवस्थाबारे असन्तोष व्यक्त गर्दै सर्वसाधारणहरूलाई भड्काएर सडकमै जोखिममा राखिरहेको प्रसाईको यो राजनीतिक हठका कारण वास्तविक पीडितहरू झन सङ्कटमा परेको जानकारी दिएका छन्। दुर्गा प्रसाईले आफ्नो स्वार्थका लागि जस्तोसुकै पनि कदम चुकाउन सक्ने प्रश्न देखिएको बताएका छन्। त्यसैगरी मन्त्री र सांसदलाई रविको निर्देशन, अमर्यादित गतिविधि गरेर रमिता नदेखाउनुहोला।
रासपा सभापति रवि लामिछानेले सांसद र मन्त्रीलाई मर्यादित हुन आग्रह गरेका छन्। अमर्यादित नहुनुहोला, अपारदर्शिता नहुनुहोला भन्दै उनले खलास दिएका छन्। लामिछानेले मन्त्रीलाई लेख्ने प्रश्नको आफूलाई बोधार्थ दिन रासपा पल्स एपमा गतिविधि अपडेट गर्न, प्रचार भन्दा परिणाममुखी काम गर्न ध्यान दिनु भनेका छन्। बैठकले रासपा संसदीय दलको विधान संशोधन गर्न कविन्द्र बुर्लाकोटीको संयोजकत्वमा कार्यदल गठन गरिएको छ। यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। हामीसँग निकै महत्त्वपूर्ण समाचारका अपडेटहरू हामीले तपाईँहरूलाई दिने नै छौँ। यस अपडेटमा तपाईँहरूलाई अझ महत्त्वपूर्ण जानकारी दिनेछौँ। हस्त नमस्कार।